यहाँभित्र यहाँहरूले देखाउने व्यवहार, यहाँहरूले भने जस्तै, यहाँहरूले बुझे जस्तै संसारले हेरिरहेको छ।
मान्य हर्कराज राईको प्रश्न थियो, सूचना तथा सञ्चार मन्त्रालयको बजेटमध्ये 3 अर्ब 61 करोड 46 लाख ब्रेकडाउन नभएको। म छक्क परेँ, सोधेँ टिमलाई के गरेको तपाईँहरूले? मैले त हरेक टाइटल हेरेको थिएँ, बजेटको हरेक डिस्कसनमा मसँगै छलफल गरेको थिएँ। एउटा उदाहरण दिन्छु म। हामी अन्तर्गतका निकायहरूको रिफर्म गर्नको लागि स्टडी गर्न 50-60 लाख राखौँ न बजेट भनेको, यसरी त राख्न मिल्दैन हजुर। कहाँ कहाँ कुन कुन अध्ययन गर्ने हो, कति पैसा चाहिने हो, अहिले निश्चित गर्नुपर्छ भनेर 10-10 लाख राखेको सम्झना छ। 3 अरबको ब्रेकडाउन नगरिकन राख्न पाउने त्यस्तो छुट कहाँबाट प्राप्त हुनु? यसरी अबन्डा 3 अरबभन्दा बढी होइन, 3 लाख पनि त्यसरी दुरुपयोग हुने सम्भावना हुने भएकोले राखिएको छैन। म फेरि यहाँहरूलाई गर्वका साथ निर्धक्क भएर बताउन चाहन्छु, सूचना तथा सञ्चार मन्त्रालयको बजेटको हरेक टाइटललाई कसरी प्रभावकारी गराउन सकिन्छ र कसरी बजेट कमबाट धेरै काम गर्न सकिन्छ भनेर हरेक दिन जसो 3-4 घन्टा म आफैले छलफल गरेको छु कर्मचारीहरूसँग। त्यो भएर यसरी 3 अर्ब 61 करोड 46 लाख ब्रेकडाउन नभएको कतै देखिएको भएदेखि मान्यज्यूलाई मसम्म त्यो सूचना प्रमाणसहित ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि यस मन्त्रालय र मातहत निकायहरूको आगामी आर्थिक वर्षको लागि कुल बजेट रु 5 अर्ब 93 करोड 60 लाखको विनियोजन गर्दा प्रत्येक सरकारी रुपैयाँको पूर्ण उपयोग हुने गरी क्रियाकलापगत रूपमा LMBIS सिस्टममा विनियोजन कुशलता अपनाएर मात्र विनियोजन गरेको बेहोरा म दोहोर्याउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सूचना तथा सञ्चार क्षेत्रमा भएको तीव्र विकासले आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा प्रभाव पारेको छ। आगामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरूको गुणस्तरको सुनिश्चिततासहित समयमै कार्य सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूको रचनात्मक सल्लाह र सुझावलाई मन्त्रालयले कार्य सम्पादनको मार्गदर्शनको रूपमा लिने बेहोरा जानकारी गराउन चाहन्छु र यहाँहरूले योभन्दा अगाडि शून्य विशेष र अन्य समयमा सूचना तथा सञ्चार मन्त्रालयसँग गर्नुभएका प्रश्नहरूको बारेमा हामी जानकार छौँ, टिपोट गरेर राखेका छौँ र सभामुखज्यूले, सम्माननीय सभामुखज्यूले आगामी दिनमा मन्त्रालयलाई समय उपलब्ध गराउनु भएको बेला ती सम्पूर्ण प्रश्नहरूको जवाफदेहितासहित जिम्मेवारीपूर्वक दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई पटक पटक आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै, मान्य सदस्यहरूले हामी विधि र प्रक्रियामा नै छौँ, हामी नियमावली अनुसार नै हामी सदन सञ्चालन गरिरहेका छौँ। यो सङ्घीय संसद प्रतिनिधि सभा हो। मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, यहाँभित्र बोलिने कुरा, यहाँभित्र गरिने व्यवहार, यहाँभित्र यहाँहरूले देखाउने व्यवहार, यहाँहरूले भने जस्तै, यहाँहरूले बुझे जस्तै संसारले हेरिरहेको छ। हामी हाम्रो नियमावलीमा टेकेर सभा सञ्चालन गरिरहेका छौँ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नलाई अनुरोध गर्छु। मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।